ल डिलामुनि नमस्कार।
नमस्कार मेरो भाइ।
आज तपाईँ आँधीखोला जानुभएको थियो होइन? टक्क चाहिँ अब आँधीखोला वडा नम्बर 6 का वडा अध्यक्ष नवीन ढकाल सरलाई पनि भेटघाट भयो।
नवीन ढकाल।
उहाँ चाहिँ कस्तो मान्छे लाग्यो तपाईँलाई?
उहाँ कस्तो लाग्यो भन्नुमा पर्दा हामी उताबाट म हिँडेर आइरहेको थिएँ। हाम्रो कार्की भाइको उसमा गाडीमा म सेतवना भेट भएँ। त्यहाँ त्यो यतापट्टि पुल यता तरिसकेपछि त्यहाँ रोको, यसो चिया त खान पऱ्यो, पानी पनि खाइएको छैन, इमर्जेन्सीमा गएको होइन। भएपछि उहाँ नवीन ढकालज्यू हुनुहुन्छ वडा अध्यक्ष। मैले त चिनेकै थिइनँ। ओहो के हिँड्दै नमस्कार भन्नुभयो, मैले नमस्कार भने। त्यसपछि परिचय भयो हुन ला अनि अफिसमै जाऊँ भन्नुभयो। उहाँको अध्यक्षको कोठा लानुभयो। अब चिसो चिया के मगाऊँ भन्नुभएको थियो उहाँले। होइन सर, अब अर्को साउनमा आउँदाखेरि खाम्ला, अहिले हामी इमर्जेन्सीले हिँडेको हौँ भने उहाँको कुरो सुन्दा मलाई अति मार्मिक लाग्यो भाइ होइन।
उहाँको बोली वचन कस्तो लाग्यो?
बोली वचन राम्रो भयो, अब काम भावना मलाई राम्रो भयो होइन, राम्रो मेरो एकदम मन छुयो।
उहाँको भावना कस्तो लाग्यो?
तर काम र कर्तव्य त अब कति गर्नुभएको छ, कति अब गर्नै बाँकी छ, त्यो त त्यही ठाउँको जनतालाई थाहा होला।
अब म एउटा कुरो तपाईँलाई के भन्नु, उहाँ लगायत हाम्रो धनञ्जय सर, अहिले हाम्रो विश्व पौडेल, यहाँ हाम्रो चाहिँ नि यहाँको वडा अध्यक्ष होइन पवन भाइ, उहाँहरूलाई अब तपाईँले जुन आँधीखोलामा आज पऱ्यो नि समस्या एउटा पऱ्यो पऱ्यो नि तपाईँलाई, हामीलाई पऱ्यो नि, हो त्यो समस्या पहिला के पऱ्यो भन्नु त, यो कुरो टुङ्गाउनु पऱ्यो कि।
पऱ्यो हो। त्यो समस्या भनेको हामी पञ्चमूल, हामी यो लेकातिरको मान्छे हौँ हामी होइन, हामी सहरको मान्छे होइन, हामी गाउँपालिका जस्तो सेतवन जस्तो सहरको मान्छे होइन।
हो
हामी यहाँबाट जाँदाखेरि यहाँका लाटा सोधा जनता गाउँपालिका जान पऱ्यो भने यहाँ सेतवनसम्म गाडी पाए, त्यहाँबाट यता आउन 1.5 घन्टा 2 घन्टा कुर्न पऱ्यो, ट्याक्सीले 200-300 लिन्छ।
पऱ्यो
अनि उहाँ काम अबेलासम्म बन्ला या छिटो बन्ला, फेरि आउनको लागि समस्या भयो। यो ट्र्याक हाम्रो गाउँपालिकाको अध्यक्षज्यू के अरे के पौडेल अरे विश्व पौडेलजी, हजुरको यो कार्यकालमै स्टार्ट गर्नुहोस्, हजुरको 4 वर्ष कार्यकाल त सिद्धिसक्यो।
विश्व पौडेल, हाम्रो अनि हाम्रो धनञ्जय सर सांसद माननीय, हामीले जिताएको नि त,
अनि धनञ्जय सर माननीय हजुरहरूले त्यसपछि सबै जनताले जिताएका हुन् होइन,
भनौँ न त्यसरी भनौँ क्या, सबैले भन्यौँ भने सबै जनताले जिताए, जनताका माननीय।
सबै जनताले जिताउनु भएको हो। यहाँ एउटा दुइटाले होइन भन्दिनँ मैले, सबैले दिएर जिताउनु भएको हो। तर यो ट्र्याक चाहिँ छिटोभन्दा छिटो गर्नु पऱ्यो, त्यो बाटो खनेर भत्काएर हुँदैन सर फेरि।
त्यो चाहिँ किन पऱ्यो भन्दाखेरि यहाँका मान्छे जान्छन् सेतोवन, त्यहाँबाट गाडी जान मान्दैन, कि स्याङ्जाका मान्छेले त्यहाँ अहिले जाने होइन भन्छन्, अब त्यहाँ बेरबा भन्छन्, कि चाहिँ पोखराकाले आत्तिन्छन्।
हो
फेरि त्यहाँ कुरा 1 घन्टा आधी घन्टा कुरा खाने मेसो मिल्दैन।
मिल्दैन।
यदि त्यो ट्र्याक हामीले यतातिरबाट खोल्यौँ भने कृषितिरबाट ल्याएर यता बेजाङतिर अथवा त्यही न्यु वाटमा जोड्यौँ भने पनि हामीलाई के हुन्छ त भन्दाखेरि गाडी घुमेर त्यहाँ आउन पाउने भयो होइन। गाडी त बाटो त छ नि, भनेपछि मान्छे लिएर आएकालाई मेरा मान्छे त्यहाँ पनि छन्, त्यहाँका मान्छे नि म उठाएर पञ्चमूल जाने हो भने ती गाडी होला त्यसरी घुम्न पाए, बाटो नबसेर तिनलाई नि अप्ठ्यारो पर्छ।
छ छ। होइन अप्ठ्यारो नि पऱ्यो। अर्को कुरो म के भन्छु भने जस्तो बजेटको समस्या भयो भने पञ्चमूलमा भने 28 लाख मात्रै देऊ पञ्चमूलमा, अनि अरू अरू पाँचवटा अरू अरू पाँचका वडाका पनि 2-2 लाख घटाइदेऊ न, किनभने पञ्चमूलको जनतालाई असुविधा छ।
हो 10 बार घटाइदेऊ छ।
अनि अहिले 2 लाख रुपियाँ
अब हामी बिहान सामान्य कामको लागि बिहान 7 बजे, सुन्नु न, 7 बजे निस्केको मान्छे होइन अहिले 3 बजे बल्ल यहाँ आइयो होइन, दिन गयो गर्नु
सामान्य होइन, डेन्जर कामको लागि गएको मेरो। होइन दिन जसरी नै जान्छ गइसकेपछि, तर त्यहाँ 1.5 घन्टा 2 घन्टासम्म त्यो कार्किनेटको गाडी आउँदैन, कुरो हिँडेर जान सकिन्न। हाम्रो यहाँ पो चिसो छ, त्यहाँ गर्मीले तोरिया फुल देखाउँदो रहेछ होइन।
सकिन्न। तोरिया फुल बाटो तातेर
बल्ल एउटा ट्याक्सी भेटियो र गइयो, त्यसपछि फर्केर आउँदा न ट्याक्सी भेटियो न बस भेटियो। त्यहाँबाट चाहिँ त्यो 3-4 किलोमिटर आउँदाखेरि 2 घन्टा लाग्यो हिँडेर आउँदा।
हालत खराब भयो हाम्रो
फेरि यो गाउँको बाटो हिँड्न सजिलो रहेछ, पिचमा हिँड्न खुट्टा खाँदैन रहेछ।
होइन। अरू त्यत्राबाट त्यो बाटो त्यति सोच किन नराखे होला?
खै भाइ अब के बुझ्न सकुन, मैले त केही नि बुझ्न सकिनँ।
होइन, अबको हामीले उहाँहरूलाई के भन्नु पऱ्यो भने अघि हामी नाम लिइसक्यौँ नि, उहाँहरूले चासो के दिनु पऱ्यो भने यो असुविधा पहिलाबाट पनि भएको हो।
भएको
कोही जनताले बोले होलान्, कोहीले नबोले होलान्, कोहीले आधिकारिक ठाउँमा बोले होलान्, कोही पहल पनि भएका होलान्, तर जे जसरी हुन्छ होइन त्यो ट्र्याक खोल्नु पऱ्यो।
त्यो पञ्चमूलको
कृषिबाट यता पञ्चमूलतिर जोडिने एउटा नयाँ ट्र्याक खोल्न पऱ्यो, बाटो कच्ची खनेर हुन्न, पिच गर्दै जान पऱ्यो।
होइन पिच गर्ने मैले भनिसकेँ नि, पञ्चमूलमा 30 लाख रुपियाँ देऊ, अरू 5वटा वडा छन् नि त्यो वडाका नि घटाऊ, अनि त्यसमा बजेट हाल्दाखेरि त्यो बाटो स्पेसली हुन्छ, किन हुँदैन?
हो कि त्यो गाउँपालिका त्यहाँ चाहिँ सेतोवनतिर सार्नु पऱ्यो,
सेतवनतिर लैजाऊ, सेतवनतिर सारेपछि कसैको बजेट पनि घटाउनु परेन, केही पनि परेन, क्या चाहियो त्यहाँ असुविधा भन्ने ठाउँमा?
कि त्यो हुनु पऱ्यो होइन। अनि त्यसमा चाहिँ के हुन्छ भने एउटा खाने बस्नेको पनि व्यवस्था, एउटा होटलहरू अलि राम्रो सुविधा पनि चाहियो।
ओहो चाहियो
यहाँबाट मान्छे जान्छ, रात पर्छ, उता गाडी पाइन्न, उता के हुन्छ, बिहान यहाँ खाना खाऊ है नखाऊ गयो, त्यहाँ गएर चिया खाने ठाउँ पनि छैन क्या त्यसले।
छैन। सेतवना त त्यो घाँसरी एउटा न एउटा त भेटिँदो रहेछ कि।
हो त्यहाँ त हुन्छ नि, त्यहाँनिर भइदिया भए काम सक्दो मान्छे त्यहाँ बस्थ्यो, एउटा न एउटा गाडी आउँथ्यो। यदि त्यो बाटो यताबाट छ भनेपछि त त्यो गाडीहरू अनिवार्य पनि त्यहाँ नि छन् है मान्छे भनेर आउँथे।
अँ अँ अँ
भनेपछि हामीले अहिले हाम्रो धनञ्जय सरलाई पनि हामीले एउटा के भन्नु पऱ्यो भने तुरुन्त बजेट अलि बढी पार्न पऱ्यो। नीति नियम मात्रै बनाउने होइन के, सांसदले पहल गरेर बजेट पनि पार्ने हो। खास जनताले त्यसरी बुझेछन् के।
होइन, जनताले त्यसरी बुझ्नु भएको छ। त्यो सबै कुरो त्यो सबै एकैचोटि घर भत्काएर 2 दिनमै घर बन्छ भन्नु पनि छैन भाइ।
काम गर्ने नि त्यही हो, फेरि
पहिला हो यो असुविधा कहाँ छ, त्यो असुविधालाई पहिला हेर्ने, अनि सहज भएको ठाउँमा अब अहिले नभए अर्को साल हुन्छ कि
त्यो छैन, सिस्टमेटिक तरिकाले जानु पऱ्यो। फाल्टु ठाउँमा लगेर बजेट नहाल्नुहोस् कहीँ पनि।
हो।
हामीलाई ती त्यो ठुल्ठुला पोखरीहरू अहिले त्यो चाहिएको छैनन्। पहिला यी बाटाघाटा र कृषकका समस्या असुविधाहरू के छन् तिनमा पहिला बजेट हालेर यही नेपालमा यिनै युवाहरूलाई आम्दानी होस्।
चाहियो।
जस्तो यहाँ हेर्नुहोस्, यहाँ मैले अकबरी खुर्सानी लगाएको छु। अब यो बाटो हो, त्यहाँबाट गाडी चढ्दैन, स्कुटर नै चढ्दैन गतिले, होइन, अरू अरू गाडी त आउँछन्। यस्ता यी कृषि रोडहरू पनि पिच भइदिने भने मैले यहाँबाट पोखरा 2 घन्टा सामान पुऱ्याउँथेँ। अब मलाई यो बाटोको असुविधा छ, अब खेतहरूमा पनि बाटोको असुविधा छन्। भनेपछि अब खेती त हामीले गरेको हो नि, तर यिनलाई ढुवानीको सेवा भयो, अनि यसलाई खरिद बिक्री गर्ने एउटा सङ्कलन केन्द्र राम्रो चाहियो हो। ती कुरा चाहिँ हामीलाई आवश्यक छन्। आज हामी आँधीखोला गएको थियौँ, यथार्थमा हामी 6 किलोमिटर हिँड्यौँ, अलिकति त हिँड्यो नि होइन, जाँदा र आउँदा हिँडियो, थोरै हामीले ट्याक्सीमा पनि चढियो, अब फेरि वहाँ पुग्न नै थियो, काम पनि गर्न थियो।
हिँड्यो हिँड्यो 3 किलोमिटर।
यस्ता किसिमका असुविधा गाउँ गाउँमा छन् क्या। यो एउटा उदाहरण मात्रै हो यहाँको त, अन्त पनि छन्।
छन् छन्। यो हाम्रो गाउँको मात्रै लागि होइन, यो पहाडी गाउँमा जताततै छ भाइ।
हो, भ्रष्टाचार नगरिकन जति पैसा आउँछ, 20 लाख आउँछ भने 20 लाखको काम हुन पर्यो। 20 लाखमा 6 लाखको काम भएर अरू खाएर भएन के, होइन।
भएन भएन।
त्यो कुरा अहिले हाम्रो भयो। ल के यही हो है त।
ल हस्
हस्, ल यति कुरा चाहिँ मनन गर्नु होला।
ल।